चाहिँ नियमावली हामीले चाहिँ अहिलेसम्म पढेको पद दर्जा अनि चिन्हहरू पढ्यौँ। त्यसपछि आएर यताउति कुराहरू श्रेणीहरूको बारेमा पढ्यौँ र समूह र उपसमूहहरूको बारेमा पढ्यौँ है। अब हिजोको कुरालाई अलिकति रिभिजन गर्ने हो भने हामीले हिजो पढेको भनेको चाहिँ समूह है, समूहको बारेमा चाहिँ पढेको थियो हामीले हिजो चाहिँ। समूहको बारेमा चाहिँ हामीले हिजो पढेको थियो। त्यो समूहमा चाहिँ दुईवटा उपसमूहहरू छ। त्यो उपसमूहहरू के के हो त भन्दाखेरि साधारण है, पहिला सुरु त साधारण सेवा, योभन्दा पनि समूहको कुरा गर्दाखेरि सुरुबाटै जाउँ। समूहको कुरा गर्दाखेरि जम्मा दुईवटा समूह छ। एउटा साधारण समूह, साधारण समूह हिजोको कुरा रिभिजन मात्रै गरेको हो यो। अर्को भनेको प्राविधिक समूह है, प्राविधिक समूह। त्यसपछि हाम्रो साधारण समूहभित्र के छ त भन्दा तिनवटा उपसमूहहरू छ है। यो चाहिँ के भयो त भन्दा उपसमूहहरू भयो। सबभन्दा पहिला साधारण समूहभित्र साधारण उपसमूह, साधारण उपसमूह, त्यसपछि कानुन उपसमूह, कानुन, त्यसपछि लेखा उपसमूह। अब प्राविधिकभित्र चाहिँ कुनै पनि उपसमूह छैन भनेर मैले हिजो पढाएको थिएँ। साधारण समूहभित्र मैले तिमीहरूलाई हिजो भनेको थिएँ कहाँदेखि कहाँसम्म पदहरू पर्छ त भन्दा परिचरदेखि महानिरीक्षकसम्म चाहिँ पर्छ। ल भन, कानुनमा चाहिँ कहाँदेखि कहाँसम्म पर्छ त?
वरिष्ठ हवलदारदेखि नायब, होइन सर, वरिष्ठ के अरे निरीक्षकदेखि नायब महानिरीक्षक।
हो, कानुनमा चाहिँ निरीक्षकदेखि सुरु हुन्छ है, बल्ल निरीक्षकदेखि नायब महानिरीक्षकसम्म चाहिँ यो पदहरू चाहिँ कानुनमा पर्यो। लेखामा फेरि हवलदारको पनि वरिष्ठ हवलदार है, वरिष्ठ हवलदारदेखि कहाँसम्म त यही नायब महानिरीक्षकसम्म है, नायब महानिरीक्षकसम्म। प्राविधिकमा के छ त फेरि? ल भन त, कसैलाई याद छ भने प्राविधिकमा?
जवानदेखि अतिरिक्त महानिरीक्षक।
हो, जवानदेखि के छ त भन्दा एआइजीसम्म, अतिरिक्त महानिरीक्षकसम्म चाहिँ पर्यो है। हो, यति कुरा याद गरिसकेपछि हामीलाई धेरै कुराहरू चाहिँ जान्यौँ भन्ने कुरा बुझ्ने है। यो समूह भयो, यो चाहिँ उपसमूह भयो। कानुन के अरे हाम्रो प्राविधिकभित्र चाहिँ उपसमूह चाहिँ छैन भन्ने कुरा बुझेका छौँ। त्यसपछि हामीले पदहरूको वर्गीकरण पढ्दाखेरि श्रेणीको बारेमा पढेको थियौँ, राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेर हैन। राजपत्र अनङ्कित भनेको सानो सानो पदहरू हो कि ठुलो ठुलो पदहरू हो?
अनङ्कित भनेको सानो सानो।
गुड, सानो सानो हो।
राजपत्र।
अनङ्कित भनेको सानो सानो पदहरू, अङ्कित भनेको ठुलो ठुलो पदहरू हैन त। त्यही पढाएको थिएँ मैले है। त्यसपछि मैले के पढाएको थिएँ त भन्दाखेरि श्रेणीको बारेमा पढाएको थिएँ। श्रेणी दुई प्रकारको श्रेणी छ हामीसँग टोटल है। के के हो त त्यो श्रेणीहरू भन्दाखेरि एउटा हो राजपत्राङ्कित, पत्राङ्कित, पत्राङ्कित, अलिकति लेखाइ मिस्टेक भयो होला है, राजपत्राङ्कित। अर्को भनेको राजपत्र अनङ्कित, यो यताबाट चाहिँ हुन्छ है, राजपत्र पत्राङ्कित, ल यस्तो चाहिँ हुन्छ, राजपत्र अनङ्कित हो। दुईवटा चाहिँ श्रेणीहरू छन्, राजपत्राङ्कित र राजपत्र अनङ्कित। अब त्यो भित्र पनि उपसमूहहरू छ भनेर मैले भनेको थिएँ। जस्तै राजपत्राङ्कित भित्र के के छ त भन्दा विशिष्ट श्रेणी छ है, विशिष्ट, अलिकति लेखाइ मिस्टेक भएको छ यहाँनिर, बुझ है, मैले बी मात्रै लेखेँ ल। विशिष्ट श्रेणी छ, यतापट्टि चाहिँ प्रथम श्रेणी छ, प्रथम, प्रथम, द्वितीय, द्वितीय र तृतीय है। अनि त्यसपछि आउँछ हाम्रो चतुर्थी। अब चतुर्थी छ कि छैन भन्ने कुरा चाहिँ ठ्याक्क हामीले पछाडिबाट राख्दै जानुपर्छ नि।
विशिष्टभित्र दुईटा छ हैन, के के होला भन्नु त? विशिष्टभित्र के के छ
महानिरीक्षक र अतिरिक्त महानिरीक्षक।
सबैले भन्नु पर्यो है। महानिरीक्षक र अतिरिक्त महानिरीक्षक, यो दुईवटा पद पर्यो विशिष्टभित्र। प्रथमभित्र दुईवटा छ, के हो? एउटा नायब महानिरीक्षक हो
नायब वरिष्ठ उपरीक्षक।
है, नायब महानिरीक्षक हो। अर्को भनेको वरिष्ठ उपरीक्षक हो है। द्वितीयभित्र पनि दुईवटा छ, के के हो?
उपरीक्षक र नायब उपरीक्षक।
हो, उपरीक्षक र नायब उपरीक्षक, नायब उपरीक्षक। तृतीयभित्र
निरीक्षक।
हो, भनेपछि चतुर्थी चाहिँ छैन रहेछ भन्ने कुरा थाहा पायो हामीले। ल, तृतीयभित्र चाहिँ जम्मा एउटा मात्रै निरीक्षक। ल, यति भएपछि यतापट्टिको पनि सक्यो। राजपत्र अनङ्कितमा चाहिँ फेरि अलिकति बढी छ क्या। यसमा चाहिँ प्रथमबाट सुरु हुन्छ, द्वितीय है, द्वितीय, तृतीय, तृतीय है, त्यसपछि चतुर्थी, चतुर्थी, अनि चतुर्थी पछि अब लास्ट एउटा के छ त भन्दा श्रेणीविहीन भनेर छ हैन, श्रेणीविहीन भनेर छ। अब प्रथमभित्र अब के छ त भन्दा श्रेणीविहीनबाट अब यताबाट हाल्दै जान्छौ भने पनि ठिकै छ, यताबाट हाल्दै जान्छौ भने पनि ठिकै छ है। श्रेणीविहीनबाट हाल्दै जाउँ न त, हामीलाई सानोबाट ठुलो पद याद गर्न सजिलै हुन्छ। श्रेणीविहीनमा के पर्यो त? परिचर। चतुर्थीमा के पर्यो त? जवान। तृतीयमा के पर्यो त? हवलदारवाला तिनटा पद थियो, हवलदारवाला तिनटा पद थियो, तिनवटै सहायक हवलदार, हवलदार र वरिष्ठ हवलदार तिनटै यसमा पर्यो। द्वितीयमा के पर्यो ल भन त? द्वितीयमा के पर्यो? कुन पद पर्यो?
सहायक निरीक्षक र वरिष्ठ।
गुड, एउटा मात्रै हो। तिमीले दुईटा भन्छ कि एउटा मात्रै भन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ तिमीहरूलाई क्वेसन सोधेको थिएँ। मैले अस्ति नै पनि सिकाएको थिएँ, जुन जुन पदको फर्म खुल्छ त्यो त्यो पदकै एक्लै छ, अरू सबै चाहिँ जोडी जोडीमा छ है। यसमा के पर्छ त भन्दा सहायक निरीक्षक, सहायक निरीक्षक है, यो चाहिँ यसमा पर्यो। हवलदारवाला तिनटा पद, जवान, परिचर। प्रथममा चाहिँ के पर्यो त भन्दा सहायक निरीक्षक पछि के आउँछ त भन्दा नायब निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, दुईवटा पर्यो। के त भन्दा नायब र वरिष्ठ नायब है। निरीक्षक पनि थपिदिउँ न, नि अब अटेन, त्यही भएर मैले यसरी गरिदिएँ। ल हो, यति मात्रै मैले 2 दिन लाएर पढाएको थिएँ। हेर त, टक्क लाएर एउटा टेबल याद गर्ने रहेछ भने त केही पनि त रहेन रहेछ, यो त के चाहिँ गाह्रो रहेछ त हैन। त यो के बनाएँ त मैले, जस्ट एउटा के बनाएँ त, चार्ट बनाएँ। त्यो चार्ट बनाइसकेपछि जस्तो सुकै क्वेसन होस् न, सजिलै याद भयो कि भएन त है। अब यहाँ हेर त, कुन कुन पदको फर्म खुल्छ। परिचरको फर्म खुल्छ, भ्याकेन्सी खुल्छ, त्यो एक्लै छ। जवानको भ्याकेन्सी खुल्छ, त्यो पनि एक्लै छ है। अर्को भनेको सहायक निरीक्षकको भ्याकेन्सी खुल्छ, त्यो पनि एक्लै छ। निरीक्षकको भ्याकेन्सी खुल्छ, त्यो पनि एक्लै छ। भनेपछि यो साधारण समूहमा है, फेरि यतापट्टि लेखा उपसमूहतिर जान्छौ भने वरिष्ठ हवलदारको फर्म खुलिरहेको हुन्छ, यतापट्टि अर्कोको फर्म खुलिरहेको हुन्छ, त्यतापट्टि नजाऊ अहिले, प्राविधिकतिर यताउति नजाऊ। जस्ट मैले साधारण समूहमा चाहिँ जुन जुनको भ्याकेन्सी खुल्छ, जुन जुन पदको लागि चाहिँ हाम्रो दरखास्त आह्वान हुन्छ, हो त्यही त्यही पद चाहिँ एक्लै, अरू सबै पदहरू जोडीमा, र यो हवलदारवाला तिनवटा पद चाहिँ सँगै राख्नु पर्यो। यति त तिमीहरूलाई सर्र याद छ होला I guess है, मलाई आशा छ तिमीहरूलाई याद गरेको छौ। अब म तिमीहरूलाई सोध्न गइरहेको क्वेसन भनेको चाहिँ समूह र उपसमूह परिच्छेद कतिमा लेखिएको छ?
ल भन त, परिच्छेद कतिमा लेखिएको छ? मैले हिजो पढाएको थिएँ, पाना पल्टौ छिटो। समूह र उपसमूह परिच्छेद कतिमा लेखिएको छ? भन्नु पर्यो, भन्नु पर्यो छिट्टो, पाना पल्टौ, पाना पल्टौ। परिच्छेद कति? हेर लाज मर्दो, लाज मर्दो, हेत लाजा।
परिच्छेद 2 सर, परिच्छेद 2।
परिच्छेद 2, गुड है। समूह चाहिँ परिच्छेद 2 मा छ भनेर पढाएन र मैले हिजो? के भएको?
सर मेरो हल्का छुट्याएको थियो, हल्का याद थियो सर मसँग हिजो यो हल्का मेरो नेट चलेन, थाहा भएन सर।
ठिकै छ, ठिकै छ, ठिकै छ। ल तिम्रो त नेट चलेन, यहाँ हाम्रो यहाँ दुईटा लेडिजको के हो? लेडिज ओ सन्ध्या, अनि हाम्रो यो के अरे कल्पना, ओ सरी सरी, अब चाहिँ याद गर्नु पर्यो है। परिच्छेद कतिमा त भन्दा परिच्छेद 2 मा, ठ्याक्कै परिच्छेद 2 मा चाहिँ के को बारेमा लेखिएको छ त भन्दाखेरि सशस्त्र प्रहरीमा रहने समूह र श्रेणीको बारेमा लेखिएको छ परिच्छेद 2 मा हो। यति याद गरिसकेपछि हाम्रो यहाँसम्म सर्लक्कै सकियो, यहाँसम्म। अब यो सङ्गठनात्मक संरचना हिजो मैले भनिसकेको छु है, अनुसूची 2 बमोजिम हुन्छ र चेन अफ कमान्ड चाहिँ अनुसूची 3, यति है। अनुसूची 2 बमोजिम, अनुसूची 3 बमोजिम, यति कुरा याद गर्नुपर्ने छ। यो नोट पाउँछ तिमीहरूले, ढुक्क भएर बस। तिमीहरूले बुक सुक केही किन्नु पर्दैन है, मैले पठाएको नोट मात्रै पढ्ने, जान्ने पढ्ने धेरै पढ्ने होइन। अर्को सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी सङ्गठनको प्रमुख हुनेछ, यो त तिमीहरूलाई थाहा छ है। सशस्त्र प्रहरीको चिफ को हुन्छ त भन्दा सशस्त्र प्रहरी महानिरीक्षक हुन्छ। जस्तै नेपाल आर्मीको चिफ को हुन्छ त चिफ अफ आर्मी स्टाफ हुन्छ होइन, त्यो तिमीहरूलाई थाहा भएको कुरा हो। अब हाम्रो यो सशस्त्र प्रहरीले पालना गर्नुपर्ने आचरण परिच्छेद 11 भनेको छ, एकदम धेरै छ हेर। 86 देखि कहाँसम्म छ हेर है। सरी, यसमा रहेन रहेछ नोट चाहिँ तिमीहरूको क्लासरुम एपमा पहिलाको क्लासरुममा छ, त्यसैको नोट म हेरेर तिमीहरूलाई देखाउँछु है। रोक। सैन्य इङ्ग्लिस, सैन्य सेवा सम्बन्धी, एपिएफ इङ्ग्लिस, एपिएफ जवान सेवा सम्बन्धी। ल यसमा छ नोट, तिमीहरूको पनि यसरी नै यसमा हालिदिएको हुन्छ है, चिन्ता नगर। नियमावली पार्ट 5 पार्ट भयो, सशस्त्र प्रहरी, सशस्त्र प्रहरी नियमावली। ल ल हेर है, सशस्त्र प्रहरीले पालना गर्नुपर्ने आचरण जुन चाहिँ परिच्छेद 11 मा छ, यो पनि याद गर्ने। परिच्छेद 11 भोलि मैले सोद्धाखेरि मेरो देखिएको थिएन, मेरो अड्केको थियो, नेट अड्केको थियो भन्ने होइन। म त घरमा आएर कुर्छु भन्नु नि मिलेन, फेरि तिमीहरूको घरै देखाएको छैन मैले है, गाह्रो छ मलाई पनि। अब हेर के के छ त, धेरै छ है यो चाहिँ। 86 देखि पढेर हामीले कतिसम्म पढ्नुपर्छ हेर त, 101, 102, 103, 104, 105, 107, 107 को दुईवटा छ, 107 को दुईवटा छ हैन। त्यसपछि 108 गरेर चाहिँ 86 देखि सुरु भएको 108वटा चाहिँ हामीले पढ्नुपर्ने छ क्या। सशस्त्र प्रहरीले पालना गर्नुपर्ने आचरण भन्नुको मतलब सशस्त्र प्रहरीले के के गर्नुपर्छ र के के गर्नु हुँदैन, के के आचरण निभाउनुपर्छ भन्ने कुरा चाहिँ यसमा विस्तृत जानकारी दिएको छ है। अब देख्दाखेरि त ओहो के किन हो जस्तो लाग्छ होला, तर चिन्ता नगर है, यसको पनि पढ्ने केही न केही फर्मुला छ है। प्रोफेसरले फर्मुला बनाएको छ, आज फर्मुला भन्दैन प्रोफेसरले, भोलि भन्छ, तर सुरुमा चाहिँ सरर सिकाउन चाहिँ सिकाउँछु है। सबैभन्दा पहिला छ समय पालन र नियमितता। समय पालन र नियमितताले चाहिँ के भन्न खोजेको त भन्दा सशस्त्र प्रहरी भइसकेपछि तिमीहरूले चाहिँ विभिन्न काममा चाहिँ हुन्छ नि समय पालन गर्नुपर्ने, नियमहरू पालन गर्नुपर्ने, नियममा बस्नुपर्ने हैन, बिदा लिइरहेको छौ भने बिदा स्वीकृत नगरे बिदा लिन नहुने जस्ता कुराहरू चाहिँ समय पालन र नियमितताले भन्छ है। जस्तै यहाँ के लेखेको छ त भन्दा सशस्त्र प्रहरी कर्मचारी तोकिएको समयमा आफूलाई खटाइएको स्थानमा उपस्थित हुनुपर्नेछ।
है। सशस्त्र प्रहरी कर्मचारी के लेखिएको छ त भन्दा यो डाउनलोड गरौँ एकचोटि। तिमीहरूले यो सबै नोटहरू पाउँछौ है, ढुक्क भएर बस्छ, चिन्तै नगर केही पनि। मेरो आवाज आइरहेछ नि क्या हो? के आइरहेछ? आइरहेछ, आइरहेछ। ल, यसमा के के लेखेको छ सर र पढ्ने हो र त्यसपछि यसलाई बुझ्ने टेक्निकहरू चाहिँ म तिमीहरूलाई भन्छु, भोलि भन्छु है। याद गर्ने टेक्निकहरू छ, तर तिमीहरूले एकचोटि पढिसकेपछि जस्ट अप्सन कसरी आउँछ त भन्दाखेरि देखाएको मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन, होइन, सशस्त्र प्रहरीले पालना गर्नुपर्ने आचरण देखाएको मध्ये कुन हो कुन होइन त्यस्तै सोध्ने हो, मजाले नै गर्न सक्छ क्या। अब सुरुदेखि हेर्छौ भने सबैभन्दा पहिला के छ त समय पालन र नियमितता। यसमा के लेखिएको छ त भन्दा सशस्त्र प्रहरी कर्मचारी तोकिएको समयमा आफूलाई खटाइएको स्थानमा उपस्थित हुनुपर्नेछ र साधारणतया पहिले बिदा स्वीकृत नगराई काममा अनुपस्थिति हुन हुँदैन है। यसले के भन्यो त भन्दाखेरि सशस्त्र प्रहरी कर्मचारीलाई चाहिँ तोकिएको समयमा चाहिँ आफूलाई खटाएको स्थानमा उपस्थित हुनुपर्ने है। तेरो यति बजे यो ठाउँमा ड्युटी छ त्यहाँ आइपुग भन्यो भने ठ्याक्कै त्यति बजे आइपुग्नु पर्यो है। र ड्युटीको बेला चाहिँ कतै जानु छ भने बिदा स्वीकृत चाहिँ नगरेकन तिमीहरू अनुपस्थित हुन चाहिँ पाइँदैन भनेको छ। अर्को भनेको सशस्त्र प्रहरी कर्मचारीले अधिकार प्राप्त अधिकारीको अनुमति नलिई आफूलाई खटाइएको इलाका छोड्न हुँदैन। तिमीहरूलाई जुन इलाकामा खटाइएको छ कामको लागि, जुन तिमीहरूको काम भनेको त सशस्त्र प्रहरी भइसकेपछि द्वन्द्व हुन्छ, हडताल हुन्छ, त्यस्तो नियन्त्रण गर्ने हो नि त हैन। तिमीहरूलाई जुन ठाउँमा खटाइएको हुन्छ त्यो ठाउँमा चाहिँ आफूभन्दा ठुलो अधिकारीले जबसम्म पर्मिसन दिँदैन तबसम्म तिमीहरूले त्यो कुरा त्यहाँ त्यो ठाउँ चाहिँ छोड्न पाउँदैनौ। के भन्यो त भन्दा सशस्त्र प्रहरी कर्मचारीले अधिकार प्राप्त अधिकारीको अनुमति नलिई आफूलाई खटाइएको इलाका छोड्नु हुँदैन भन्यो। सबैभन्दा पहिलो के छ त समय पालन र नियमितता। यो कुरा बुझ्यो? हेर त कति स्ट्रिक्ट रुल हो, ट्याक्कै यति बजे आइज भनेपछि त्यति बजे आउनु पर्यो र जहाँ खटाइएको छ अनुमति नलिकन त्यो खटाइएको ठाउँ छोड्न पनि पाइएन है। अब छ 57 नम्बरमा अनुशासन र आज्ञा पालन है। अब यही यसको मिनिङै त्यही हो, अनुशासन हुनुपर्ने र आज्ञा चाहिँ पालन गर्नुपर्ने। आफूभन्दा हायर अफिसरहरूको, आफूभन्दा ठुलो पदको अफिसरहरू होइन, आफूभन्दा ठुलो पदको मान्छेहरूको चाहिँ के गर्नु पर्यो त हामीले अर्डरहरू मान्नु पर्यो होइन, आज्ञा पालन गर्नु पर्यो, अनुशासनमा बस्नु पर्यो। त्यही कुराहरू चाहिँ यसमा गर्न खोजेको छ है। सशस्त्र प्रहरी कर्मचारीले अनुशासनमा रही आफ्नो कर्तव्य इमान्दार र तत्परताको साथ पालना गर्नुपर्नेछ। अब क्वेसन कसरी सोधेको छ हेर है, योभन्दा पहिला सशस्त्र प्रहरी कर्मचारीले अनुशासनमा रही आफ्नो कर्तव्य ब्याक यसरी ड्यास ड्यास दिएको छ होइन, इमान्दारिता र केही पनि छैन, साथ पालना गर्नुपर्नेछ भनेछ। अप्सनमा चाहिँ अरू अरू के के अप्सन दिइरहेको छ क्या, के के छ त इमान्दारिता र तत्परताका साथ पालना गर्नुपर्नेछ। यो गर भनेपछि ढुक ल गर्नु पर्यो भन्नुहुन्छ नि, जवान टाइपको क्या, गर भनेपछि ल गरौँ, ओके सर भन्ने टाइपको गरिहाल्ने है। 2 नम्बरमा के लेखेको छ त भन्दा सशस्त्र प्रहरी कर्मचारीले आफ्नो काम सम्बन्धी कुरामा आफूभन्दा माथिको अधिकृतले दिएको आदेशलाई तन्दुरुस्तका साथ पालना गर्नुपर्नेछ है। यसमा चाहिँ के भन्यो त भन्दा तिमीहरूभन्दा माथिको अधिकारीहरूले दिएको काम चाहिँ तिमीहरूले तन्दुरुस्तका साथ गर्नुपर्ने भनेर भन्यो है। एकैछिन 2 मिनट ल, एकैछिन ल।
704 625 320।
Recording in progress.
ल, अब चाहिँ हामी सुरु गरौँ है। के छ त भन्दाखेरि एकैछिनको लागि डिस्टर्बेन्स भयो, सरी त्यसको लागि। तिमीहरूले समय पालन र नियमितता बुझ्यो है? समय पालन र नियमितता बुझ्यो है? ल, अब यहाँनिर छ अनुशासन र आज्ञा पालन। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि सशस्त्र प्रहरी कर्मचारी भइसकेपछि तिमीहरूले चाहिँ कामलाई, कर्तव्यलाई चाहिँ इमान्दारिताको साथ, तत्परताका साथ पालना गर्नुपर्नेछ। एक नम्बरमा त्यो भन्यो। दुई नम्बरमा चाहिँ के भन्यो त भन्दाखेरि आफूभन्दा माथिको अधिकृतले दिएको आदेशलाई तन्दुरुक्ताका साथ पालना गर्नुपर्नेछ अरे है। अनि त्यसपछि तिन नम्बरमा के भनेको छ त भन्दा सशस्त्र प्रहरी कर्मचारीले आफूभन्दा माथिको सबै सशस्त्र प्रहरी कर्मचारीप्रति उचित आधार देखाउनु पर्नेछ है। हामीले के गर्नु पर्यो त? उचित रेस्पेक्ट देखाउनु पर्यो। कुरा बुझ्यो तिमीहरूले है? हामीले के देखाउनु पर्यो त? उचित रेस्पेक्ट देखाउनु पर्यो, आधार देखाउनु पर्यो। त्यसपछि राजनीतिमा भाग लिन नहुने। सशस्त्र प्रहरी कर्मचारी भइसकेपछि तिमीहरूले कुनै पनि राजनीतिक दलको सहभागी हुन पाएनौ है, त्यस्तो केही पनि गर्न पाउँदैन भनेको छ। तिमीहरूले चाहिँ राजनीतिमा भाग नै लिन पाउँदैन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। के गर्न पाउँदैन त भन्दा राजनीतिमा भाग लिन पाउँदैन। सशस्त्र प्रहरी कर्मचारीले राजनीतिमा भाग लिन, कुनै राजनीतिक संस्थाको सदस्य बन्न र राजनीतिक संस्थाको सहायताको लागि चन्दा दिन अथवा कुनै राजनीतिक संस्था वा आन्दोलनलाई अन्य कुनै प्रकारबाट आफ्नो प्रभाव पार्न हुँदैन भनेको छ। अस्ति तिमीहरूले थाहा पायो कि थाहा पाएन कुनै? सशस्त्र प्रहरी महानिरीक्षकले चाहिँ के भन्यो भन्दा कुनै पनि पार्टीको नेता अथवा कुनै पनि उसलाई चाहिँ राजनीतिक भेटघाट नगर्नु भनेर चाहिँ अध्यादेश जारी गरेको थियो है। राजनीतिक भेटघाट सशस्त्र प्रहरी कर्मचारी जोसुकै होस्, अधिकृत होस्, जोसुकै होस् है, राजनीतिक भेटघाट चाहिँ नगर्नु है भनेर चाहिँ सुरुमै अध्यादेश जारी गरिदियो। अस्तिको यो जेनजी आन्दोलन पछिको कुरा हो यो है। त्यही भएर तिमीहरू चाहिँ राजनीतिमा भाग लिन हुँदै हुँदैन, कुनै पनि राजनीतिक संस्थाको चाहिँ सदस्यता लिनु हुँदैन है, त्यसको सहायता गर्नु हुँदैन, चन्दा दिने अथवा राजनीतिक संस्थाको चाहिँ आन्दोलन कुनै प्रकारको चाहिँ प्रभाव पार्नु हुँदैन भन्न चाहिँ भनेको छ। सरकारको आलोचना गर्न नहुने है। तिमीहरूले पुलिसलाई र एपिएफलाई जहिले पनि के भन्छ भन्दाखेरि धेरै जस्तो ठाउँमा चाहिँ यो त सरकारको गुलाम हो होइन, यताउति कुराहरू गरिरहेको हुन्छ। अब नियमावलीमै त्यही भनेको छ, सरकारको आलोचनै गर्न नपाउने। हेर नि, खतरा कुरा त यहीँ छ नि। यसले गर्दा हो नि सशस्त्र प्रहरीले चुप लाएर जे भने त्यही मान्नुपर्ने, ढुङ्गा पनि खानुपर्ने है। सरकारको आलोचना गर्न नहुने, नेपाल सरकारको नीतिको विपरीत हुने गरी वा नेपाल सरकार र जनताको पारस्परिक सम्बन्ध अथवा कुनै विदेशी राष्ट्रको सम्बन्धमा खलाल पर्ने गरी, पर्न सक्ने गरी कुनै पनि सशस्त्र प्रहरी कर्मचारीले आफ्नो वास्तविक वा काल्पनिक वा बेनामी नामबाट कुनै लेख प्रकाशित गर्न नहुने है। एउटा कुरा त्यो भयो। अब यसमा चाहिँ के भनेको छ त भन्दाखेरि तिमीहरू सशस्त्र प्रहरी कर्मचारी भइसकेपछि कुनै पनि राजनीतिक संस्थाको चाहिँ विपरीतमा केही पनि बोल्न पाएनौ है। यो जुन कस्तो भन्दाखेरि तिमीहरूले केही भन्यौ सरकारको बारेमा, जसले गर्दाखेरि चाहिँ इन्डिया र चाइनाको बारेमा कुरा भइरहेछ होइन, सरी इन्डिया र नेपालको बारेमा कुरा भइरहेको छ, जसमा चाहिँ तिमीहरूले सशस्त्र प्रहरी कर्मचारी भइसकेपछि नेपाल सरकारको बारेमा केही भन्यौ जसले गर्दाखेरि इन्डियाको र नेपालको चाहिँ लडाइँ हुन सक्यो है। त्यस्तो कुराहरू गर्न पाउँदैनौ। कुनै पनि के भनेको छ भन्दा लेख प्रकाशन गर्न नहुने, लेख प्रकाशन गर्न नहुने, प्रेसलाई कुनै खबर दिन नपाउने, रेडियो वा टेलिभिजन आदिबाट भाषण प्रकाशित गर्न नहुने, कुनै सार्वजनिक भाषण दिन वा कुनै व्यक्तिगत प्रकाशन गर्न नहुने भनेको छ है। तिमीहरूले के के गर्न नहुने त? कुनै पनि लेख प्रकाशन गर्न नहुने सरकारको विरुद्धमा, प्रेसलाई कुनै खबर दिन नहुने, रेडियो वा टेलिभिजन आदिबाट भाषण प्रकाशित गर्न नहुने है, प्रसारित गर्न नहुने, कुनै सार्वजनिक भाषण दिन वा कुनै व्यक्तित्वको प्रकाशन गर्न नहुने भनेको छ है। यति कुरा बुझ्यो होला तिमीहरूले। नेपाल सरकारको विरुद्धमा तिमीहरूले यो यो कामहरू गर्न पाउँदैनौ। तर नियम 1 मा जेसुकै कुरा लेखिएको भए तापनि कानुन र नेपाल सरकारको नीति विपरीत नहुने गरी है, नेपाल सरकारको नीति विपरीत नहुने गरी लेख प्रकाशन वा प्रसारण गर्न बाधा पर्ने छैन। तिमीहरूले चाहिँ सरकारको विरुद्धमा केही पनि बोलेको छैनौ, कानुन विरुद्ध केही पनि छैन हैन, सरकारको नीति विपरीतमा केही पनि छैन भने त्यस्तो खालको लेख चाहिँ तिमीहरूले प्रकाशन गर्न पाउनेछौ। बुझ्यौ? बुझ्यौ कि बुझेन भन त? सरकारको आलोचना गर्न नहुनेको कुरामा के छ भनेर एकदमै ख्याल गर्नुपर्छ। यस्तो यस्तो कुराहरू थोरै बिगार्यो भने पनि तिमीहरूलाई सिधै सजायको भागीदारी हुन्छ, कोर्ट मार्शल भइहाल्छ। बुझ्यो कि बुझेन यहाँसम्म भन त? सुरेश, सन्ध्या, कल्पना,
बुझेको छ सर।
यति धेरै डिटेलमा नि पढाउनु त पर्दैन, तर पनि तिमीहरूले जानिराखेको राम्रो है। सबै कुराहरू तिमीहरूले धेरै काम लाग्ने कुरा हो। म तिमीहरूलाई नोट प्रोभाइड गरिदिन्छु आज बेलुका है, अनि त्यसपछि तिमीहरूलाई यो टक्क हेर्नु, पढ्नु, के के रहेछ, आफूले पालना गर्नुपर्ने कुराहरू के के रहेछ होइन, गर्नु नहुने कुराहरू के के रहेछ, हो त्यो कुराहरू हेर्नु। सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न नपाइने। हेर त 90 नम्बरमा के भन्यो त? सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न प्रतिबन्ध। कुनै पनि सशस्त्र प्रहरी कर्मचारीले नेपाल सरकारद्वारा वा विशेष रूपमा अख्तियार नपाई आफूले सरकारी कर्तव्य पालना गर्दा जानकारीमा आएको कुनै गोप्य है, कुनै गोप्य वा कानुनद्वारा निषेधित विषयमा है, कानुनद्वारा निषेधित विषयमा आफूले लेखेको वा सङ्कलन गरेको कुनै कागजपत्र वा समाचार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनाधिकृत सशस्त्र प्रहरी कर्मचारी वा व्यक्ति वा प्रेसलाई दिन वा बताउन हुँदैन। यसले सिम्पली चाहिँ के भन्न खोजेको त भन्दाखेरि तिमीहरू सशस्त्र प्रहरी कर्मचारी भइसकेपछि तिमीहरूले विभिन्न मान्छेहरूलाई भेट्छौ, विभिन्न सरकारी काममा जान्छौ, तिमीहरूले विभिन्न कुराहरू थाहा पाउँछौ होइन, विभिन्न कुराहरूको बारेमा नलेज पाउँछौ, को कस्तो छ, के कस्तो छ होइन, कुनमा के भइरहेको छ, सबै कुराहरू थाहा पाउँछौ। त्यो बेला तिमीहरूले जानेको कुराहरू हुन्छ नि, के भनेको छ त? कर्तव्य पालन गर्दा जानकारीमा आएका है, कर्तव्य पालन गर्दा जानकारीमा आएका कुनै गोप्य वा कानुनद्वारा निषेधित विषयलाई आफूले लेखेको वा सङ्कलन गरेको कुनै कागजपत्र वा समाचार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा है अनाधिकृत सशस्त्र प्रहरीलाई पनि भन्न भएन है, प्रेसलाई पनि दिनु भएन, कसैलाई पनि बताउनु भएन है। कुनै पनि प्रहरी कर्मचारी, अनधिकृत प्रहरी कर्मचारीलाई जस्तै तिमीहरूले के पायो भन्दा केही कुराहरू थाहा पाइरहेको छौ, एउटा डकुमेन्ट भेटायो होइन, त्यो डकुमेन्ट भेटाइसकेपछि त्यो कुरा तिमीहरूले सिधै आफ्नो कमान्डर को छ त्यसलाई गरिदिने हो क्या, ए साथीलाई गएर ए भनौँ भनौँ गएर ट्याक्क भन्ने हुँदैन तिमीहरू सजायको भागीदारी भइहाल्छौ फेरि है, कसैलाई पनि होइन। त्यो गोप्य कुरा छ भने ट्याक्क लगाएर गएर आफूभन्दा सिनियर अधिकृतलाई, त्यही पनि अनधिकृतलाई पनि दिन पाएन, समाचारलाई पनि दिन पाएन, कुनै पनि प्रेसलाई दिन पाएन है। त्यो कुराहरू बुझ्ने है, जेल पर्छौ फेरि तिमीहरू त। अब हेर 51 नम्बरमा के भनेको छ, दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापट्टि लिनमा प्रतिबन्ध। अब यहाँनिर सापट्टि लिन पनि प्रतिबन्ध भनिदिएको छ, हेर त, सापट्टि लिनमा प्रतिबन्ध। अब के हो यो सापट्टि लिन पनि प्रतिबन्ध भइरहेछ त जस्तो लाग्छ होला, तर यो चाहिँ कस्तो भन्दा सरकारी कामकाजमा चाहिँ सम्बन्धित व्यक्तिसँग चाहिँ सापट्टि लिनबाट प्रतिबन्ध हो क्या। जो पाए त्यससँग त लिन पायो क्या, तिमीले पल्लो घरे काकासँग लिन पायो है, माइजूसँग सापट्टि लिन पायो, साथीभाइसँग सापट्टि लिन पायो, तर कुनै पनि सरकारी कामकाजसँग सम्बन्धित मान्छेसँग चाहिँ सापट्टि लिन शुद्ध प्रतिबन्ध छ है। दान, उपहार, चन्दा आदि पनि दिन वा लिनलाई प्रतिबन्ध छ। के के कुरा छ त हेरौँ है। कुनै पनि सशस्त्र प्रहरी कर्मचारी वा निजको परिवारको सदस्यले नेपाल सरकारको पूर्व स्वीकृति बिना कसैबाट कुनै प्रकारको दान, दत्व, कोसेली वा उपहार स्वीकार गर्न वा चन्दा माग्न वा सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापट्टि लिन नहुने। यसमा सिम्पली के भन्न खोजेको छ त भन्दा सशस्त्र प्रहरी कर्मचारीले चाहिँ नेपाल सरकारको स्वीकृति नलिगिकन है, पूर्व स्वीकृति नलिगिकन कुनै पनि प्रकारको दान, दात्व, कोसेली वा उपहार स्वीकार गर्न वा चन्दा माग्न वा सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापट्टि लिन नहुने है। जो पाए त्यससँग सापट्टि लिने कुरा गरिरहेको छैन यहाँ, सरकारी कामसँग सम्बन्धित व्यक्तिसँग सापट्टि लिन नहुने। 2 नम्बरमा चाहिँ विदेशी कुरा आउँछ है यहाँनिर। सशस्त्र प्रहरी कर्मचारीलाई कुनै विदेशी सरकार वा विदेशी सरकारको कुनै प्रतिनिधिबाट कुनै उपहार प्राप्त हुन आएमा निजले नेपाल सरकारलाई सो कुरालाई सूचना दिई निकास भएको बमोजिम गर्नुपर्नेछ, निकासा भए बमोजिम गर्नुपर्नेछ है। कुनै पनि विदेशी सरकार अथवा सरकारको रिप्रेजेन्टेटिभ हैन, प्रतिनिधिहरूबाट चाहिँ तिमीहरूलाई केही उपचार के अरे उपहार आयो, ए तिमी एकदम मन पर्यो भनेर उपहार दियो भने तिमीले सबभन्दा पहिला नेपाल सरकारलाई गएर सुनाउनु पर्यो, मलाई यो मान्छेले यतिखेर यति बजे यसरी उपहार दिएको छ, म यसलाई लिगौँ कि नलिगौँ। उसले लिग भनेपछि टक्क लिग्ने, नलिग भनेपछि लिग्न पाइएन। कुरा बुझ्नुभयो? अब तिमीहरू सशस्त्र प्रहरी कर्मचारी भइसकेपछि कम्पनीको स्थापना र सञ्चालन गर्न है के भनेको छ त भन्दा 92 कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। कम्पनी पनि स्थापना गर्न नपाउने, सञ्चालन तथा व्यापार व्यवसाय गर्न पनि नपाउने है। सशस्त्र प्रहरी कर्मचारीले नेपाल सरकारको पूर्व स्वीकृति नलिई देखाएको काम गर्नु हुँदैन। के के त? कुनै ब्याङ्क वा कम्पनीको स्थापना है, रजिस्ट्रेसन वा सञ्चालनको काम गर्न लिन, त्यसमा भागै लिन पाएन है। प्रचलित कानुन बमोजिम दर्ता गराउनु पर्ने कुनै व्यापार वा व्यवसाय गर्न र अन्यन्त्र कुनै प्रकारको नोकरी स्वीकार गर्न पनि नहुने भनेको छ है। तिमीहरू सशस्त्र प्रहरी कर्मचारी भइरहेको छौ, तिमीहरू अर्को काम पनि गर्छु भन्न चाहिँ पाएनौ क्या तिमीहरू है। कुनै पनि व्यापार व्यवसायहरू गर्छु भन्न नि पाएनौ, अरू कुनै जागिर खान नि पाएनौ, हेर कुनै ब्याङ्क कम्पनीको स्थापना गर्न नि पाएन, रजिस्ट्रेसन गर्न पाएन, सञ्चालन गर्न पाएन तिमीहरूले है। अब यहाँ फेरि अलिकति छुट दिएको छ केही कुराहरू। के भनेको छ त भन्दाखेरि उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सशस्त्र प्रहरी कर्मचारीले नेपाल सरकारको नीति विपरीत नहुने गरी साहित्यिक, वैज्ञानिक, कलात्मक वा मानवीय सहयोग सम्बन्धी कार्य गर्न चाहिँ सक्नेछ है। पैसै कमाउने उद्देश्यले चाहिँ तिमीहरू रिटायर भएपछि चाहिँ पायो, कर्मचारी रहन्जेल चाहिँ पैसै कमाउने उद्देश्यले चाहिँ कुनै पनि व्यवसाय खोल्न पाएन। तर के चाहिँ गर्न पायो त भन्दाखेरि सरकारको नीति विपरीत नहुने गरी साहित्यिक, वैज्ञानिक, कलात्मक वा मानव सहयोग सम्बन्धी कार्य चाहिँ तिमीहरूले गर्न पायो।
है। अब निर्वाचनमा भाग लिन नहुने, तिमीहरूले चाहिँ कुनै पनि निर्वाचनमा भाग लिन पाइँदैन भनेको छ। अब यसको मतलब यो होइन कि तिमीहरूले भोटै गर्न नपाउने, तिमीहरूले भोट हाल्न पाउँछौ, तर मैले यो पार्टीलाई भोट हालेँ, यो मान्छेलाई भोट हालेँ भनेर खुलाउन चाहिँ पाउँदैनौ है। तिमीले भोट हाल्न पाउँछौ तर कुन पार्टीलाई भोट हालेको भनेर खुलाउन पाउँदैनौ। कुनै पनि निर्वाचनको बेला चाहिँ कुनै पनि पार्टीको झन्डा बोकेर हिँड्न पाउँदैनौ है। तिमीहरूको कुनै पनि पार्टीको सदस्यता छ भने त्यो परित्याग गर्नुपर्छ। त्यस्तो कुराहरू चाहिँ यसमा लेखिएको छ है। निर्वाचनमा भाग लिन नहुने, सशस्त्र प्रहरी कर्मचारीले कुनै पनि राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिन वा कसैको निम्ति मत माग्नको लागि कुनै पनि प्रकारको प्रभाव पार्नु हुँदैन। कसैको लागि भोट माग्दिने होइन है तिमीहरूले, तर कसैलाई मत दिने वा दिने विचार गरेको कुरा प्रकट नगरी, सुन है के भनेको छ, कसैलाई मत दिने वा मत दिने विचार गरेको कुरा प्रकट नगरी प्रचलित कानुन बमोजिम आफूले पाएका मतदानको अधिकार प्राप्त गर्न पाउनेछ, प्रयोग गर्न पाउनेछ। तिमीले भोट हाल्न चाहिँ पाउँछौ, तर आफूले कसलाई भोट हालेको छौ अथवा हाल्ने विचार गरेको छौ त्यो कुरा चाहिँ कसैलाई भन्न पाइएन। कुनै पनि राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिन पाइँदैन है, कसैको लागि प्रचार प्रसारण पनि गर्न पाइँदैन, मत माग्दिनको लागि पाइँदैन है, त्यस्ता कुराहरू चाहिँ छ। ल यतिसम्म तिमीहरूले सुरुमा याद गर नि त है, फेरि धेरै भइसक्यो, फेरि आम्मामा के के हो जस्तो लाग्छ। यहाँसम्म याद गर नि त है, त्यसपछि बाँकी रहेको भोलि पढौँला, किन धेरै हतार गर्नु। अरू भनेको प्रदर्शन अथवा हडतालहरू गर्न नपाउने है, हडताल थुनचेक तथा घेराउ गर्नमा प्रतिबन्ध, प्रतिनिधित्व गर्नमा प्रतिबन्ध। यो चाहिँ रमाइलो छ क्या। यो 96 नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि जस्तै सुरेश, सन्ध्या र हाम्रो कल्पना छ है। अब कल्पनाले चाहिँ केही समस्या परेर सुरेशलाई सुनायो। अब सुरेशले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ कल्पनाको समस्या चाहिँ आफ्नो होइन अधिकारीलाई चाहिँ भन्न पाएन क्या, आफ्नो समस्या आफै लैजानुपर्छ भन्ने कुराहरू यसमा गर्न खोजेको छ है। सम्पत्तिको विवरण, तिमीहरूले चाहिँ 60 दिनभित्रमा आफ्नो यति सम्पत्ति छ भनेर बुझाउनुपर्छ है। अनि त्यस केही गरी त्यसमा अलिकति थपघट रहेछ भने अर्को 60 दिनभित्रमा फेरि अरूको चाहिँ बुझाइसक्नुपर्ने भनेर भनेको छ यसमा है। सेवा वा पद अनुसारको आचरण पालना गर्नुपर्ने, प्रभाव पार्न नहुने, पूर्व सूचना नदिई। यो प्रभाव पार्न नहुने भनेको चाहिँ तिमीहरूको मानौँ राजनीतिक पहुँच छ होइन, आफ्नो चिफलाई केही मनाउनु छ भने चाहिँ ए यो राजनीतिक फोर्स लगाएर चाहिँ त्यस्तो केही मनाउन चाहिँ पाउँदैनौ भन्न खोजेँ है यसमा चाहिँ है। त्यस्तै कुराहरू छ यहाँनिर, टन्ने कुराहरू, बाँकी रहेको चाहिँ हामी भोलि पढ्छौँ है त। हुन्छ।
सर यसमा कसरी क्वेसन सोध्छ सर?
त्यो म तिमीहरूलाई के अरे शनिबार इक्जाम लिन्छु, त्यहाँ थाहा हुन्छ होला तिमीलाई। जस्तै सशस्त्र प्रहरी कर्मचारीले आफ्नो सम्पत्तिको विवरण कति दिनभित्र बुझाउनु पर्छ, के भयो आइज, कति दिनभित्र बुझाउनु पर्छ? 60 दिनभित्र बुझाउनु पर्छ होइन। अरूको के सोध्न सक्छ त भन्दाखेरि सशस्त्र प्रहरी कर्मचारीको चाहिँ देखाएको मध्ये आचरण के पालना गर्नुपर्ने आचरण कुन हो कुन होइन यसरी सोधिदिन्छ। मेन तिमीहरूले पढ्नुपर्ने भनेको चाहिँ त्यो आचरणहरू जुन जुन छन् पालना गर्नुपर्ने आचरण, त्यो चाहिँ सर्लक्क याद गर्ने हो क्या सुरुमा। के के छ, समय पालना, नियमितता होइन, राजनीतिमा भाग लिन नहुने, व्यवसाय गर्न नहुने, हो त्यस्तो कुराहरू चाहिँ सर्लक्क सुरुमा याद गर्नुपर्ने हुन्छ। त्यो याद गर्ने फर्मुला चाहिँ म भोलि यो पुरै सकिसकेपछि भनिदिन्छु। ल सबैजनालाई गुड नाइट, राम्रोसँग पढ्नु, राम्रोसँग सुत्नु है त, ठिक छ, बाई बाई।
हुन्छ सर,